यो निर्वाचन पनि नि हामी हुन्छ हुन्छ भन्छौँ, गर्नुपर्छ भन्छौँ, त्यो आगो निभाउने कुरो हो तत्काल चाहिँ एउटा हामीले। तर एक त निर्वाचन नै भन्नु न, जुन किसिमको आजको चाहिँ शान्ति सुरक्षाको अवस्था छ, जति हतियारहरू चाहिँ अब लुटिएका छन्, सरकारी संयन्त्रबाट बाहिर गएका छन्, अपराधीहरू नि खुल्लम खुल्ला होइन तर्साएर धम्काएर अनेक किसिमबाट अब जेलबाट बाहिर छन्। शान्ति सुरक्षा अवस्था के होला, देशभित्रको पार्टीहरूको चाहिँ रेस्पोन्स कस्तो होला, आफ्नो आफ्नो स्वार्थको हिसाबले सबले हेर्नेछन्। त्यसपछि के इन्टरनेसनल एउटा तपाईँको भन्नु न एउटा एरिनामा चाहिँ यसको चाहिँ कस्तो प्रभाव होला, खास गरेर हाम्रो छिमेकीहरूले उत्तर र दक्षिणले चाहेन भने पनि चुनाव हुँदैन हेर्नुहोस्, किन अनरेस्ट गर्न त ठुलो कुरो छैन नि। यो तपाईँ हामीले भोगेकै बेला हो, माओवादीको सशस्त्र द्वन्द्वको बेलामा हाम्रो तराईभरि धपक्क बल्थ्यो। अहिले पनि भन्दैन अब एक थरीले चाह्यो भनेदेखि एकै दिनमा अनेक थरी हतियारधारी समूह जन्मेर जताततै बम पड्केर जताततै अपहरण हत्या हुन थाल्छ, अनि के को चुनाव हुने?